आज चाहिँ अस्ट्रेलियामा मेरो सेभेन्थ डे।
यहाँबाट I think म कहाँबाट जाउँ? यहाँ चाहिँ आफ्नो साइकल थिच्ने, पानी आउँदो रहेछ अनि खाने। ओके, म चाहिँ के आइरहेँ नेपाली झन्डा पट्टि जेरी सेवाले। ओ ओ, म त कति टाढा न हो रहेछन्। यहाँनिर रहेछ। कस्तो मैले अघि म्याप नहेरेर मिस्टेक। यो चाहिँ नाइट भ्यू भन्नु पऱ्यो है त गाइज। 37 भएको छ अब।
हेलो साथीहरू, आज चाहिँ अस्ट्रेलियामा मेरो सेभेन्थ डे। सो म चाहिँ अहिले गइरहेको छु। नजिकै ठमेल बजार छ भन्न सुनेको थिएँ। सो let's see, जुत्ता तलै गएर हाल्नुपर्छ। मैले सबै कुरा ल्याएँ होइन। ओके, केही बिर्सिएको त छैन, I don't know, but जान्छु तल। कस्तो ब्लर आएको। Okay fine. Okay साथीहरू, म चाहिँ ठमेल बजार जान लागेको। एकछिन है, माइक युज गर्छु।
सो म चाहिँ ठमेल बजार जान लाग्यो। यहाँबाट I think खै कति छ अब किलोमिटर चाहिँ हेर्नुपर्छ, बट नेपालकै जस्तो सबै सामानहरू, मोमोहरू लिएर सबै आइटमहरू त्यहाँ पाउँछ अरे। Let's see, अब भिडियो सेकेन्डचोटि रिपिट गरेर चेक गर्नुपर्छ माइकमा आवाज आइरहेछ कि छैन। ओके फ्रेन्ड्स, यो चाहिँ लिबर्टी ओइल स्टेसन। सो यहाँबाट रोड क्रस गरेर पारी जाने, अनि त्यसपछि चाहिँ त्यहाँबाट यो बेकेनह्याम स्टेसनको साइडबाट चाहिँ के भन्छ ठमेल बजार छ। सो गाडीहरू टन्नै आइरहेछ। रोड क्रस चाहिँ अब भाग्दै गर्नुपर्छ। रेड लाइट बल्यो। ओके, अब चाहिँ गाडी आइराखेन। कसम गाइस। ओके फ्रेन्ड्स, म चाहिँ आइपुगेँ। सो if you भन्नाले स्टेसन हेर्ने भएपछि I can show you. So म त्यतैबाट जाउँ क्या हो, I think. Okay, so यस्तो रहेको छ यहाँ चाहिँ दामी भ्यू भए। सन पनि अब सनसेट हुन हुन आँटेछ। सो स्टेसनमा फर्किँदाखेरि आउँदा नि हुन्छ। म कहाँबाट जाउँ त त्यसो भए? होइन, यतैबाट जान्छु। ओके फ्रेन्ड्स, सो कस्तो देखा यो चाहिँ बेकेनह्याम स्टेसन भयो होइन। यहाँबाट अब कतै जानु पऱ्यो भने चाहिँ यहाँबाट जान मिल्यो। अब अहिलेलाई चाहिँ म खासै त्यता जाने होइन, हिँड्दै जान्छु। सो मैले चाहिँ पानी एउटा वाटर बोतल र भोक लाग्यो भने हल्का स्न्याक्स बोकेर हिँड्नेछु। सो कस्तो राम्रो रोड छ हेर्नु त गाइज। यो हिँड्ने हो कि रोडै हो सायद, कन्फ्युजन पनि छ यार, कि के हो कि आइडिया भएन। हिँड्ने नै हो कि I don't know होइन। यतैबाट हिँड्छु बरु म। पाइपलाइन के लेखेको छ कुन्नि। ओके फ्रेन्ड्स, चाहिँ स्टेसनबाट हिँड्दै जान्छु म। अस्ति नै चाहिँ यहाँ हाम्रो नजिकै दुईवटा क्याफे छ। आज के के छ, ममाज अफ्रिका समथिङ एउटा क्याफे, अनि त्यसको साइडमै एउटा अर्को क्याफे छ। दुईवटा मध्येमा एउटामा चाहिँ मैले आफ्नो रेज्युमे छोडिदिएको थिएँ। सो यहाँबाट चाहिँ यस्तो देखिया। दिनभरि घरमा बस्यो। हिजो चाहिँ फर्स्ट सेकेन्ड थर्डदेखि लिएर फिफ्थ डेसम्म चाहिँ त्यस्तो। अब यो हिँड्ने चाहिँ यता होइन जस्तो लागिरह। अब ऊ त्यो अल स्टार फुड टेकअवे भन्ने छ, बाइक स्टेसन, बाइक सेल्टर। यहाँ चाहिँ आफ्नो साइकलहरू राख्न मिल्ने रहेछ I think. यो चाहिँ के हो अब थाहै छैन के हो, पानी पिउने ठाउँ हो जस्तो छ। एक्सपेरिमेन्ट गर्ने हो त गाइज। पानी हो जस्तो छ। ओए हेरौँ त गाइज, यहाँ बटन थिच्ने, पानी आउँदो रहेछ अनि खाने। ओके, त्यस्तो रहेछ। मार्लान् अहिले कसैले, केही आइडिया छैन। I think हिँड्ने त यतै नै हो, हिँडिदिउँ न होइन, के छ र। अब फिफ्थ डेसम्म चाहिँ के के हो कामहरू भन्नाले अब जे जे गर्ने अलिअलि गर्यो। त्यसपछि चाहिँ हिजो मेरो सिक्स्थ डे थियो, आज सेभेन्थ डे अस्ट्रेलियामा। सो हिजो नि म दिनभरि घरमै बसेँ, केही पनि गरेन हिजो। अनि आज नि दिनभरि घरमै बसेँ। यसो के के हो, कसरी चलाउने भनेर त्यो वेबसाइटहरूमा एप के अरे जब भ्याकेन्सीहरू हेर्दै कसरी के गर्ने त्यो चेक गर्दै थिएँ म। त्यही नै गरेँ दिनभरि, त्यस्तो केही नै गरेन। त्यही अब कतै खाली छ भने भ्याकेन्सी त्यो हेरेँ अनि के के गरेँ त्यस्तै त्यस्तै। अब यहाँ चाहिँ ओके फ्रेन्ड्स, यहाँ चाहिँ बस्ने ठाउँहरू छ। कति टाढा छ मलाई थाहा छैन। अब ऊ त्यहाँ चाहिँ के हो यो स्टार लाइन फिटनेस। ओ यहाँ नि आउनु पर्ने मैले। प्लम्बिङ ग्यास के के छ साथीहरू, केही आइडिया छैन, बिस्तारै आइडिया हुन्छ होला। यो चाहिँ के रहेछ? स्टेसन आइडी, चार्जिङ स्टेसन हो जस्तो छ इलेक्ट्रिक गाडीको लागि, त्यही नै हुनुपर्छ। ओके गाइज, अब हिँड्दै जाउँ, कता पुगिन्छ। ठमेल बजार जान आँटेको हो, जान चाहिँ अब हेरौँ। ओके, म चाहिँ के भन्दै थिएँ भने हो के अरे सिक्स्थ डेमा त्यस्तो केही गरिएन, सेभेन्थ डे हो आज। आज पनि केही गरिएन त भन्न मिलेन, तर भन्नाले मैले भन्नु खोजेको चाहिँ के हो भनेपछि कोठामै बसेँ, बाहिर निस्किएन। त्यही भएर अहिले चाहिँ 5:30 दिउँसो यस्तो चर्को घाम लाग्ने रहेछ होइन, यो मार्च अप्रेलमा पनि होइन, लास्टै डेन्जर घाम लाग्दो रहेछ। अनि अघिसम्म लास्टै घाम भएको कारणले चाहिँ पनि बाहिर ननिस्केको। अहिले चाहिँ अलिकति त्यस्तो धेरै घाम लागेन, त्यही भएर निस्केको। अब राति राति हुन लाग्यो नि त, सो हिँडेको म चाहिँ। त्यही भएर हेरौँ, त्यहाँ चिल्ड्रेन पार्क छ जस्तो छ, त्यहाँ पार्क जानु पर्ला जस्तो छ, त्यहाँबाट जाँदा। Thank you. कस्तो स्विट छन् मान्छे यार। यो केटीले मलाई जाऊ भने के अरे, म वेट गरेको होइन गाडी जाओस् भनेर, बट तिमी जाऊ पहिला भन्छ। यहाँ के हो, ड्रेनेज हो के हो, खै के हो होइन, यस्तो छ। पानी आइरह त्यहाँबाट। घरहरू भने अस्ट्रेलियामा यस्तै, अस्ट्रेलिया भन्दा पनि पर्थमा यस्तो यस्तो नै घर छ, धेरै ठुलो छैनन्, एक तले दुई तले धेरै म्याक्स टु म्याक्स। यता चाहिँ अलि अलि सहरमा चाहिँ अर्कै बिल्डिङ छन्। यहाँ चाहिँ बच्चाहरूको पार्क हो सायद। Long park continues at Cannington in 980 meters लेखेको छ होइन। ओके, यो चाहिँ उतो घर, उयो ग्रिन छतवाला घर चाहिँ वरिपरि फ्लावर्सहरू के के छ होइन, दामी नै लाग्यो मलाई। यसरी साइकल चलाउँदैछन्। उतो चाहिँ पार्क रहेछ। के हो यो? The agency. के आउने त होइन नि गाडी? ओह ट्रेन। ओ my God, Cannington यतैबाट जाने होला। उता चाहिँ पार्क, एकलट घुमेर आउने हो त पार्कमा कि ठमेल बजार गएपछि आउने? ओ my God, यहाँ नि आएको छैन त यार, घुम्नु पर्ने नि म कस्तो होइन। अब दिउँसो गर्मी भएको थियो कि त बिहानै उठ्ने, बिहान उठ्ने, राति ढिलो सुत्ने हेबिट। अब उतैदेखिको 2 घन्टा डिफ्रेन्स यसै छ, उतै 10-12 बजी सुतिन्थ्यो, यता नि त्यही टाइमिङ भइरहेको क्या, यहाँ ढिलो सुतेर ढिलो उठ्ने त्यस्तो भएछ। अब बिहान छिटो उठ्यो भने चाहिँ यहाँ त पुरै इन्डियनहरू रहेछन् जस्तो लाग्यो मलाई चाहिँ, किनकि पन्जाबीहरूको पगडीबाट थाहा हुन्छ नि त इन्डियन हुन् कि होइनन् भनेर। सो यता चाहिँ पर्सनल पार्किङ त होइन होला नि पार्क। एनिवे जेसुकै भए नि के छ र होइन, पार्कमा जाने होइन अहिले म।
बच्चाहरू खेल्दैछन्, बुढो बुढोहरू बसेछन्। सो के गर्थ्यो होला र? यता घुमाउँ न अङ्कल, जाउँ न एकछिन खेतलट, त्यहाँदेखि गइदिउँ न। ठमेल बजार फेरि ढिलो होला मलाई। के के गरौँ, काम के लाउँथ्यो होला, झन् पैसा कम दिन्छ के छैन। हिँड्दै गरौँ अहिले, बकवास नगरौँ धेरै। हो, त्यहाँ भलिबल खेल्दैछन् बोइज ग्याङहरू। यता सबै पन्जाबी इन्डियनहरू छन् जस्तो छ। सो ओके फ्रेन्ड्स, के बोल्ने त अब। ओके, अब हेरौँ ठमेल बजार कति टाइममा पुगिन्छ होइन। अनि ओके, हिजोको डे म सेयर गर्न चाहन्छु। हिजो चाहिँ बिहान म मर्निङमा अलमोस्ट कति 10 बज्ने बेला चाहिँ उठेँ अनि आफ्नो रिचुअल्सहरू गरेँ। त्यसपछि खानाहरू पकाएँ, खाएँ, सबै आफ्नो जे जे गर्नुपर्ने सबै कुराहरू गरेर सिध्याएर अनि त्यसपछि चाहिँ अरू के के हुन्छ अब अनलाइनतिर के के हेर्ने, के के आउँछ आउँदैन सबै कुराहरू सिक्ने प्र्याक्टिस चाहिँ गर्न आँटेँ। सो त्यही नै भयो हिजोको डे चाहिँ। मस्ती छ गाइज, यस्तो दामी रुख प्लान्ट्सहरू छ। ओ my God, यो के हो? बाइकमा हिँड्दैछ। तर रुममा बस्नुभन्दा त हिँड्न अलिकति राम्रो लाग्यो कि। अहिले फेरि गर्मी नभएर हो नि, दिउँसो त लास्टै गर्मी भएको थियो, घामै कस्तो चर्को लाएर हिँड्नै नसकिने कस्तो थियो। ठिक छ, अब चाहिँ केही नयाँ देख्यो भने अनि कन्टिन्यू गरौँला। अब यसै हिँड्दै जाने हो, रोडहरू हेर्नुहुन्छ भने चाहिँ यहाँ देखाउँछु म। अब यही नै हो पर्थ अस्ट्रेलिया, कस्तो होला के होला होइन। उताबाट आउँदाखेरि चाहिँ के के न होला जस्तो लाग्छ, तर हो हुन त छ, राम्रो छ, नराम्रो होइन। तर अब यस्तै हो, सुरु सुरुमा आफूलाई त्यस्तो राम्रो लागिँदैन, जति नै राम्रो भए पनि आफूलाई चाहिँ त्यस्तो राम्रो लाग्दैन। अब इन्भाइरोमेन्ट पनि सफा छ, सबै कुरा राम्रो छ, फेसिलिटीहरू छ, सिस्टमेटिक वेमा सबै कुराहरू चलिरहेको हुन्छ। बट त्यही पनि आफूलाई आफ्नो ठाउँ त राम्रो लागि नै हाल्छ। अब सुरुमा आउँदाखेरि चाहिँ अलिकति नराम्रो पनि लाग्छ आफूलाई, बिस्तारै यहाँ के भन्छ यो इन्भाइरोमेन्टसँग हिँड्दै फेरि ट्रेन गयो। वाउ, घर दामी छ कि, सबै घरहरू राम्रो छ क्या, नराम्रो भन्ने त केही छैनै भन्नु पर्यो अब होइन। यतिकोलाई नराम्रो भन्न त मिल्दैन। हेर्नु गाइज, सबै कुरा राम्रो छ। त्यही हो, अब बिस्तारै काम साम पाइयो भने अलिकति बर्डन कम हुन्छ आफूलाई, त्यही नै हो। आज चाहिँ यति ठमेल बजारकै देखाउँछु। ओहो, नेपालको झन्डा नि रहेछ हौ त्यहाँ, कसैको पसल हो कि के हो अब don't know होइन। उता चाहिँ छ। वाउ, फ्लावर्स, ओहो कति राम्रो हो कि, सबै कुरा राम्रो छ क्या। मलाई होइन सबै इन्भाइरोमेन्टदेखि लिएर सबै कुरा मन परायो। अब यति हो कि बानी भएको छैन, त्यही भएर होला। यो नेपाली नै हो नि, तर कसले के सबै नेपाली नै हुन् सायद। सामानहरू किन्दैछन्, नेपाली सामान पाउँछ जस्तो छ। Okay, I'll show you in a minute. के छ? अब अलिकति पर पुगेपछि चाहिँ एक दुईटा टिकटक बनाउने, अलि राम्रो ठाउँ आयो भने। यही हो कि के हो र, यो त होइन होला।
नेपाली झन्डा छ। चटपटे, जेरी, सेवाले त यही नै रहेछ त नि ठमेल बजार। ओ ओ, म त कति टाढा न हो भनेको, यति यहीँ रहेछ। मसाज पार्लर रहेछ, मसाज रहेछ। अलिकति हिँडौँ न अगाडिसम्म। एउटा केटी चाहिँ फोन गर्दैछ त्यहाँ। टेलिफोन स्टेसन पनि हुँदो रहेछ, हेर्नुहोस् ल गाइस, त्यहाँ होला। ठमेल बजार त यहीँ रहेछ त नि, टाढा नि रहन्छ, यहीँ रहेछ, यहीँ नजिकै। म त कति न कहाँ होला भनेको। अहिले फेरि देखाउँछु आउने बेला राम्रोसँग, किनकि उतापट्टिबाट आउँछु अनि देखाउँछु। अलिकति अगाडि के छ म चेक गरौँ क्या हो। ओके, अहिले चेक, म चेक गर्छु अनि त्यसपछि अनि बल्ल के रहेछ अगाडि त्यसपछि हिँड्नु पऱ्यो, नत्र यत्तिकै हिँडेर त काम भएन होइन, यसो हिँड्ने पनि काम छैन। ओके गाइज, म चाहिँ एकचोटि म्याप हेर्छु। ओके, अब चाहिँ यहाँ चाहिँ के अरे ऊहरू छ जस्तो छ मार्केट अगाडि, कति टाढा छ हेरौँ, अलिकति हिँड्छु। अनि म चाहिँ अस्ति सायद त्यहाँ वेस्टफिल्ड गएको थिएँ होइन, क्यारोसल फिल्ड भन्छ, वेस्टफिल्ड के भन्छ होइन, त्यहाँ गएको थिएँ ट्रेनमा अनि त्यसपछि बसमा। अब यहाँबाट चाहिँ त्यही नै हो जस्तो लागिरह, देखाइरह होइन, बट हो कि होइन I don't know, let's see. हो रहेछ भनेपछि पनि ठिकै छ, होइन रहेछ भने पनि ठिकै छ, no problem. Sorry guys, look train, वाह मस्त फेसिलिटी त आनन्दको छ। ढुङ्गाहरू किन राखेको, चारवटा ढुङ्गा राखेको छ यहाँ चट्ट पारेर। ओके साथीहरू, अलिकति अगाडि गएपछि फेरि रेकर्ड गर्नु पऱ्यो। अहिले त यतातिर खासै त्यस्तो केही छैन। अब चाहिँ मलाई रोड क्रस गरौँ कि जस्तो लागिरह, बट यहाँ हिँड्ने हो कि होइन, हिँड्ने त होला नि। म त गएँ साथीहरू रोड क्रस गरी। Park your vehicle, pay for parking, यहाँ छ स्टेसन पार्किङ त्यस्तो लेखेको छ। 6 बज्नु लागेछ, राति त 7 बजी हुन्छ जस्तो छ। कति बज्यो? 6 बज्नु लाग्छ। ओके, सबै गाडीहरू पार्किङमा छ। पार्किङको पे गर्ने कता हो? गाडी छैन के त, के काम होइन मलाई, काम त पछि लाग्ला नि, पछि लाग्ला त पछि नै सिकिहालिन्छ नि, के छ र सिक्न होइन। यहाँ त पुगिसक्यो, अब नसिक्नु के छ, सिकिहालिन्छ सबै कुरा बिस्तारै, अलिकति टाइम लाग्ला। अब त्यही त हो नि, जे कुरा नि सिक्नलाई अलिकति केही नि टाइम लाग्छ, सिकिहालिन्छ बिस्तारै। दामी छन् घरहरू। अब त्यही त हो नि, अब नयाँ नयाँ देख्दाखेरि चाहिँ खत्रै लाग्छ, वाउ लाग्छ होइन, वाउ त वाउ नै हो भन्नाले अब घरहरू पनि राम्रै हो, सबै कुरा राम्रो छ होइन, वेल मेन्टेन। तर अब त्यस्तो डेली डेली एकै कुरा देख्दा त अब त्यो पनि वाउ लाग्दैन नि त, त्यही नै हो, हुन चाहिँ वाउ नै हो। सबै सरसफाइदेखि लिएर सुविधाहरू लिएर सबै कुराहरूलाई उ गर्दाखेरि चाहिँ राम्रो नै हो। ठिक छ साथीहरू, यसरी साइकलमा हिँड्दैछन्, साइकल हिँड्ने बाटो रहेछ यो खासमा। म हिँडिरहेको छु, हिँड्न पाइने हो कि होइन, तर म हिँड्दैछु। ओके फ्रेन्ड्स, अब आफ्नै साइडपट्टि गर्नु पर्यो क्यामेरा, किनकि ओ my God, सानो बिल्डिङहरू पुग्यो हो र भनेको। यहाँदेखि त गाडी चढे जस्तो लागेको थियो मलाई, यहाँदेखि अलिकति छ सायद।
Station, Kennington station.
These trains can be identified by the stopping pattern TP on the information screens, and these trains do not stop at Victoria Park, Burswood, Claisebrook or Mackay. To access these stations, please use a Byford Line service. Thank you for travelling with Transperth.
Bike shelter यहाँ पनि साइकललाई बाइक भन्दो रहेछ होइन त। हामीले त बाइकलाई, मोटरसाइकललाई पो बाइक भन्छौँ हामीले त होइन। यहाँ चाहिँ बाइकलाई बाइक भन्दो रहेछ। अब अलिकति हिँडेर पुगिहालिन्छ, तर मलाई त्यहाँ गएर के काम त होइन, किन्ने कोही होइन, तर सिबीहरू बाँड्नु पर्ने हो, बाँड्यो भने चाहिँ त्यही नै हो। अब अहिले टाइम छ, यसरी आइयो। अस्ति चाहिँ दिदीहरूसँग आएको थिएँ। अब मलाई लाग्छ यहाँबाट अझै हिँड्नुपर्छ जस्तो छ। सो के गर्दा हिँड्दै जाऊँ। क्यानिङटन स्टेसन, क्यानिङटन स्टेसन पुगेँ म। त्यो बाटो हिँडौँ कि यताबाट हिँडौँ? I think यहाँबाट हिँड्नु पऱ्यो। किन यहाँबाट हिँड्नु पऱ्यो त भन्दाखेरि होइन, यतैबाट हिँड्छु, बसहरू हिँड्ने बाटो हिँडौँ। अस्ति नि यहीँबाट गएको त हो नि होइन? हो होला त। यहाँबाट छोटो पर्छ कि पर्दैन होला। बस। यहीँबाट चाहिँ बस चढेर त्यहाँ चाहिँ जान मिल्छ। अहिले चाहिँ म चाहिँ चढ्दिनँ बस, किन बेकारमा बिना काम पैसा सिद्ध्याउनु, बरु यता साइडबाट हिँड्छु म। डस्टबिनमा पनि ताला लाग्दा लागेको रहेछ। के छ त टाइम? कता कता जान्छ टाइमहरू टक्क दिएको छ। के रहेछ यहाँ चाहिँ? अटोमोबाइल्स हो क्या? एक हप्ता भइसक्यो मलाई यहाँ आएको। एक हप्तामा के चाहिँ गरेँ त मैले, अब केही थाहै छैन। गर्नु त गरेँ धेरै कुरा। ओके, यहाँ चाहिँ चल्ने होइन जस्तो छ यो बसहरू। के यहाँ चाहिँ एकदम सावधान भएर बस्नुपर्छ। त्यहाँ अलिक कस्तो कस्तो मान्छे छ, अलिकति केयरफुल भएर हिँड्नुपर्छ। यस्ता मान्छे धेरै रहेछन् क्या हो। अलिकति कस्तो मान्छे के मेन्टली अलिकति उ भएको मान्छे रहेछन्। एनिवे, म चाहिँ हिँड्दैछु। पछि फिर्ता जान ढिलो त हुँदैन होला, कुद्दै जानुपर्छ नभए त धेरै ढिलो। अब यसो हिँड्नु त के हुन्छ होला, तैपनि आफूले अब केही नभए पनि सेक्योर हुनु पऱ्यो। ओ my God, बिना मान्छे छ। म त सोचेँ गाडीमा ड्राइभर छैन, हुन त हुन्छ होइन, तैपनि अहिले चाहिँ यो बसमा अरू बेला देखाएको छु नि त मैले। अहिले रहेछ कि रहेछ भनेको रहेछ कि भित्र रहेछ।
ओके, यो चाहिँ I think gym हो। स्विमिङ पनि छ जस्तो छ। केनिङटन लेजर प्लेक्स। यहाँ चाहिँ बास्केटबल रहेछ, बास्केटबल खेल्ने ठाउँ। यता चाहिँ बास्केटबल खेल्दैछन्। कहाँ हो त गाइज? यो त टाढै हो क्या हो, अहिलेसम्म आएन त। कहाँ आइपुगेँ? फर्किँदा त राति पर्ला जस्तो छ त फ्रेन्ड्स, गाइजहरू। अब के लेखेको छ यहाँ? बुद्ध टेम्पल। उता चाहिँ बुद्ध टेम्पल पनि रहेछ। अब मैले म्याप हेर्नुपर्छ जस्तो छ। खोइ त कहाँ गयो? अलि टाढै रहेछ क्या हो। म एकलट हेर्छु कता रहेछ बजार त। यहाँनिर रहेछ डग एक्सर्साइज पार्क, के अरे सिटी अफ के लेखाएको छ अब त्यस्तै। यहाँ चिप पार्क रहेछ, यहाँ पनि खेल्ने सब व्यवस्था रहेछ। खेल्ने, कुद्ने, खाने, बस्ने, हिँड्ने, जिम गर्ने, स्विमिङ गर्ने, एभ्रिथिङ। राम्रो छ, दामी छ पार्क। चराहरू पनि छ। गाई, एउटा कुरा के भनेपछि त्यहाँ होइन, एक हिजो अस्ति कहिले हो, काग कराइरहेको रहेछ। के को आवाज आयो यस्तो अनौठो भन्नाले अर्कै के फेरि हाम्रोमा चाहिँ अर्कै थरी कराउँछ होइन कागले, यहाँ चाहिँ फेरि अर्कै थरी कराउँदो रहेछ। म त के को आवाज आयो भन्ने सोचेको, उहाँ त हेर्छु त लास्टमा काग रहेछ। दामी रहेछ यार। बिहान बिहान कुद्दै आउनुपर्ने, कुदेर के काम, कुद्नै पर्छ होला अब केही टाइममा, काम साम पायो भने। कलेज काम, खाना पकाऊ खाऊ, यसै कुद्नुपर्छ, के छ र। ल अब एकलट अझ म्याप हेर्नुपर्छ यार, फेरि हराउला म। कस्तो मैले अघि म्याप नहेरेर मिस्टेक गरेको क्या, अहिले अघि पुगिसक्थेँ क्या म। ए बस त यहीँ आउँदो रहेछ त, कस्तो लामो उता हिँड्दैछु क्या सिधै सिधा। अब कहाँ गड क्रस गर्नु परिहाल्यो नि रोड, केही त हिँडे छैन तर हिँडिदिउँ, उतै त जाउँ न। अब है यत्रो लामो बाटो भएछ, अब म के गर्ने के गर्ने, अब धेरै बस्न पाइँदैन। यहाँ बस्यो भने फेरि म लेट हुन्छु फिर्ता जानलाई। म क्यारोसल मार्केट देखाइदिन्थेँ, बट अनफर्चुनेटली मैले यहाँबाट रिटर्न हुनु पर्यो, टाइममा घर पुग्नु पर्ला। के छ त केही सोध्नुपर्ने? सोध्नुपर्ने होइन कि यहाँ कुनै केही छ भने म एप्लाई गरिदिउँ भनेको। क्यारोसल मार्केट त त्यही हो, मासु नै मासु पाउँदो रहेछ क्या यो आइटम। यो लेनमा इन्डियन ग्रोसरी रहेछ, अनि हबिज हलाल मिट रहेछ यहाँ पाउने। कुन बाटो छोटो हुन्छ त्यतैबाट जानुपर्छ रे। अब आइहालेँ अलिकति कता पुग्ने, अब पुगिसकेँ। Carousel fruit market, super market, Carousel super market, outdoor furniture and clearance warehouse. Oh my god, त्यहाँ रहेछ वेयर हाउस, बन्द होला आज त। क्यारोसल क्यारोसल त्यही भयो। यो चाहिँ क्यारोसल मार्केट, अरू अरू पनि छन् थुप्रै। ए कहाँ जाने हो र? No idea. सिधा गयो त, यतै जाऊँ न म। यो चाहिँ क्यारोसल मार्केट, सुपर मार्केट। सुपर मार्केटमा भ्याकेन्सी छ कि छैन? ल यहाँ हालिदिउँ, एकछिन सोध्नु पऱ्यो। यो चाहिँ नाइट भ्यू भन्नु पऱ्यो है त गाइज। अहिले चाहिँ 6:37 भएको छ। अब म चाहिँ ठमेल बजारभित्र चाहिँ पसेन, त्यहाँ कहाँ रहेछ त्यहाँसम्म हेरेँ, अनि क्यारोसेल सुपर मार्केटसम्म पुगेँ। आउने बेला चाहिँ उतो यो लाइट्सहरू देखिरहेको नि, त्यसको पारिपट्टिबाट आएको। अहिले फर्किने बेला चाहिँ ठ्याक्कै त्यसको अपोजिटपट्टिबाट फर्किँदैछु। अब चाहिँ कति 800 मिटर जति होला हिँड्न। सो let's see, हिँड्दै जान्छु म, कहाँसम्म पुगिन्छ। Okay, ambulance. मेरो माइक त होइन नि। What is this? What is this? के हो कि? मेरो होइन, मेरो नभएपछि मलाई के त अब होइन। के पो ट्रेन जाँदैछ। ट्रेनमा गएको भए त म 2 मिनट पनि लाग्ने थिएन होला अब। तर म ट्रेनमा गएर के काम होइन, 2 दिन हिँडिसकेको छु त्यत्रो टाढा टाढा डिस्टेन्समा। मेन कुरो मलाई अहिले यता के कसो छ भन्ने बुझ्नलाई हो, म त्यही भएर हिँड्दै आएको हो। घरहरू त थुप्रो छ। अब एक तले वान फ्लोर, सिङ्गल फ्लोरवाला रहेछ यहाँ चाहिँ। अब कति हिँड्नुपर्ने छ त? 700 मिटर छ कि खोइ, यति हिँड्ने होला र 100 मिटर, I don't know. ठिकै छ, ठिकै छ, त्यस्तो उ त छैन, यहाँ राम्रै छ अहिले। पुग्छु होला अब कति मिनटमा, 15 मिनटमा, 10-15 त्यस्तै मिनटमा पुग्छु होला। अब सिधै पुगेपछि देखाउँछु म। खास चाहिँ केही पनि छैन यता। ओके गाइस, सी you. अहिले घरमा पुग्दाखेरि एकछिन रेकर्ड गर्छु। टिकटक बनाउने भनेको त त्यो मिस भइहाल्यो, त्यस्तै भयो ल। अब TikTok next day. See you guys.